मुनबब इल पढ्छौँ है। भिएसटी प्लस दागा, यसलाई चाहिँ एबी प्लस दागा भने पनि हुन्छ, किन त भने त यो एडजेक्टिभसँग पनि जोडिन्छ प्लस भर्बसँग पनि जोडिन्छ है। त्यही भएर यसलाई हामीले एबी प्लस दागा भनेर पढौँ, सजिलो हुन्छ बुझ्नलाई। एबी प्लस दागा। अब यसको अर्थ चाहिँ दादै अथवा दै गर्दा है भन्ने हुन्छ हैन। अब कस्तो सन्दर्भमा प्रयोग गर्ने भन्ने कुरामा चाहिँ यसलाई चाहिँ जस्तै एउटा काम गर्दा गर्दै त्यसलाई रोकेर अर्को काम गर्दा, एउटा काम गर्दा गर्दै त्यसलाई रोकेर अर्को काम गर्नु पर्दा अथवा एउटा काम गर्दा गर्दै केही नसोचेको अर्को काम आइपर्यो भने त्यस्तो बेलामा पनि यसलाई हामीले प्रयोग गर्न सक्छौँ है। एउटा काम रोकेर है, एउटा काम रोकेर अर्को काम गर्दा कसले गर्ने त फेरि काम? व्यक्तिले हैन। कुनै व्यक्तिले एउटा कामलाई रोकेर अर्को काम गर्दा अथवा एउटा काम गर्दा गर्दै अर्को नसोचेको कुनै कार्य आइपर्यो अथवा देखा पर्यो भने प्राय त्यसले फेरि के पनि दिन सक्छ, नकारात्मक नतिजा है। त्यस्तो बेलामा चाहिँ हामी यसलाई प्रयोग गर्छौँ। यो चाहिँ ए एडजेक्टिभ भी भर्ब प्लस दागा, जसको नेपाली अर्थ दादै गर्दा गर्दै है भन्ने जस्तो है। दादै भन्ने पनि हुन्छ अथवा दै गर्दा भन्ने पनि हुन्छ। अब यसको चाहिँ कहाँ प्रयोग गर्ने त है, यसको विषय लेखौँ। कुनै काम गर्दा गर्दै कुनै व्यक्तिले एक काम रोकेर अर्को काम गर्दा है, यस्तो सन्दर्भमा पनि प्रयोग गर्छौँ। अनि अर्को फेरि एक काम गर्दा गर्दै अर्को नसोचेको काम आइपर्दा, एक काम गर्दा गर्दै अर्को नसोचिएको काम देखा पर्दा अथवा आइपर्दा प्राय फेरि त्यसले के दिने, नकारात्मक नतिजा दिने, प्राय नकारात्मक नतिजा दिने है। त्यस्तो सन्दर्भमा चाहिँ हामी यसलाई प्रयोग गर्छौँ है। अब यसले भनेको कुरालाई बुझ्नुपर्छ। कुनै व्यक्तिले एक काम रोकेर अर्को काम गर्दा, एउटा काम गरिरहेको छ त्यसलाई रोकेर अर्को काम गर्नु पर्दाको अवस्था पनि यसलाई प्रयोग गर्न सकियो हैन। अनि एक काम गर्दा गर्दै अर्को नसोचिएको काम आइपर्दा प्राय त्यसले चाहिँ फेरि के पनि दिने त, नकारात्मक नतिजा दिने। त्यस्तो बेलामा पनि हामीले यसलाई प्रयोग गर्छौँ है। जस्तै म बुटोल जाँदै गर्दा खुट्टामा चोट लाग्यो अथवा एक्सिडेन्ट भयो हैन। त्यो एक्सिडेन्ट भयो भने हामीले सोचेको हुन्छौँ त, सोचेको कार्य हो त होइन नि। म बुटोल जाँदै गर्दा एक्सिडेन्ट भयो, दुर्घटना भयो हैन, हो। भात खाँदै गर्दा ढुङ्गा लाग्यो हैन, त्यो खाँदा खाँदै थाहा पाउने हो नि त हैन। बाहिर हिँड्दै गर्दा पानी पर्यो हैन, त्यहाँ के भयो त, एउटा नसोचेको घटना पनि भयो। त्यही भएर यसलाई एउटा काम गर्दै गर्दा केही नसोचेको घटना अथवा कार्य आइपर्छ, देखा पर्छ, अथवा एउटा कामलाई रोकेर अर्को काम गर्दाखेरि हामी यसलाई प्रयोग गर्छौँ है। जसको नेपाली अर्थ के हुन्छ रे, दादै अथवा दै गर्दा है। यसलाई चाहिँ लेख्नु होला। अब यहाँ भनेको छ दागानन थङसा हेङुसाए फुच अत्तन हेङुइना साङथेगा भन्छ है। दागा चाहिँ क्रिया र क्रिया विशेषणमा टाँसेर कुनै कार्य अथवा अवस्थाले थोजुङे भनेको हुँदा हुँदै, कुनै कार्य अथवा अवस्था हुँदा हुँदै छुङदान थैगो भनेको त्यसलाई रोकेर, छुङदान थैदा भनेको रोक्नु भनेको है।
कार्यलाई रोकेर स्टप गरेर भनेको छुङदान थोइको रोकेर थारुन हेङ्गुइना अन्य कार्य अथवा साङथेरो अवस्थाको रूपमा फाक्कुइगना परिवर्तन गराइएको अथवा अत्तन साङवाङी कुनै अवस्थाले इरुवाजिनुन पुरा गर्ने थोङ्गान अवधि थारुन साङवाङी अर्को अवधि अथवा सरी अर्को अवस्थाले नाथा नामुन है, नाथा नाथा भनेको त्यसलाई दर्शाउने है, अवस्थाले चाहिँ दर्शाउने कुरालाई नाथा नेन्दा जनाउँछ भन्छ। अथवा देखा पर्ने कुरा, नाथा नाथा भनेको खास देखा पर्ने होइन, देखा पर्ने कुरालाई जनाउँछ भन्छ। अब यहाँ हेर्नुला, दागा चाहिँ क्रिया क्रिया विशेषणमा टाँसेर कुनै कार्य अथवा अवस्थाले अवस्था हुँदा हुँदै छुङदान थोइको त्यसलाई स्टप गरेर रोकेर थारुन हेङ्गुइना अन्य कार्य अथवा साङथेरो अवस्थाको रूपमा फाकुइगना परिवर्तन गर्ने अथवा अत्तन साङवाङी कुनै अवस्थाले इरुवाजिनुन पुरा गर्ने थोङ्गान अवधिमा थारुन साङवाङी अरू अवस्थाले नाथा नामुल है त्यसलाई चाहिँ देखाउने कुरालाई जनाउँछ भन्छ है। अब यो चाहिँ यसले भन्न खोजेको कुरा त्यही नै हो। यसलाई चाहिँ अझ सरल भाषामा बुझ्दाखेरि के बुझ्ने भन्दाखेरि कुनै व्यक्तिले एक काम रोकेर अर्को काम गर्दा अथवा एक काम गर्दा गर्दै अर्को नसोचेको काम आइपर्दा प्राय त्यसले फेरि के पनि दिने, नकारात्मक नतिजा दिने, त्यस्तो सन्दर्भमा यसलाई हामी प्रयोग गर्न सक्छौँ है। अब यहाँ ए उदाहरणमा जानु, साबुरो ताङुल फादागा बेल्चाद्वारा जमिन खन्दै गर्दा छाम्सी सुइगो इसयो भन्छ है। बेल्चाद्वारा जमिन खन्दै गर्दा एकैछिन आराम गरिरहेको छु भन्छ। अर्को छम्सिमुल मक्तागा दिउँसोको लन्च खाँदै गर्दा अथवा खाँदा खाँदै थारासी छनमारुल फादासयो थाराजीको फोन रिसिभ गरे। दिउँसोको लन्च खाँदै गर्दा थाराजीको फोन रिसिभ गरे। यागनल हादागा है त्यो ओभरनाइट ड्युटी गर्दै गर्दा छनेगोल मगसयो साँझको खाना खाएँ भन्छ है। यसरी चाहिँ हामीले दागालाई लगाएका छौँ यहाँ होइन। यहाँ दागाको काम के रहेछ त? त्यो कामलाई एकछिन के रोकेर अर्को काम लाग्दाखेरि दागा लाउने रहेछ भने एउटा काम गर्दा गर्दै केही नसोचेको होइन कार्य आयो अथवा केही घटना भयो भने त्यस्तो बेलामा पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ है। ल, अब यसलाई चाहिँ भवेल इन्डिङ पर्दैन, कन्सोनेन्ट इन्डिङ पनि पर्दैन र इन्डिङ पनि पर्दैन, सिधै भिएसटी गरेर के लाउन सकियो, दागा लाग्ने है। ल, अब हामीले एन्सुप गर्छौँ यहाँ इल्बनमा फोगिवा खाची मुन्जाङल सुस्यो उदाहरण सँगसँगै वाक्य लेख्नुहोस्। फोगी उदाहरण साङजाए फोदुरुल थाम्दा बाकसमा अङ्गुर राख्नु, थाम्दा नथा भनेको राख्नु है। छाम्सी सुइदा एकैछिन आराम गर्नु। अब यसलाई दागा लाएर हामीले सेन्टेन्स पुरा कम्प्लिट गर्छौँ। अब हेरौँ यहाँ फोगीमा कसरी गराएको छ। साङजाए फोदुरुल थाम्दा भनेको छ बाकसमा अङ्गुर राख्नु होइन। अब यसलाई चाहिँ दागा लाउँछ अनि पछाडिकोलाई ल्याएर जोड्छ। हेरौँ त, साङजाए फोदुरुल थाम्दागा बाकसमा अङ्गुर राख्दै गर्दा अथवा राख्दा राख्दै भने पनि हुन्छ। ओके, बाकसमा अङ्गुर राख्दा राख्दै अथवा राख्दै गर्दा छाम्सी सुयसयो एकैछिन आराम गरे। छाम्सी भनेको एकैछिन, बाकसमा अङ्गुर राख्दै गर्दा एकैछिन आराम गरे। इल्बन वैसाय खाँदा कम्पनीमा जानु, छारा सिरुल मान्नदा छाराजीलाई भेट्नु। अब यसलाई पनि हामीले धागा लाएर इन्डिङ गर्छौँ। अगाडिको जुन अगाडि धागा लाउने अनि पछाडि चाहिँ के फेरि के युज गर्ने, पास्ट है, इन्डिङमा पास्ट युज गर्ने। अब यसलाई कम्पनीमा जानु, छाराजीलाई भेट्नु भनेको छ। अब हामीले यसलाई चाहिँ कम्पनीमा जाँदै गर्दा छाराजीलाई भेटे भनेर कम्प्लिट गर्छौँ। कसरी गर्ने त्यसलाई? यसरी है, वैसाए खादा जानुलाई भिएसटी गर्ने अनि खादागा है कम्पनीमा जाँदै गर्दा छारा सिरल मान्नसयो छाराजीलाई भेटे। इबन फेन्थुरुल छिरादा पेन्ट लगाउनु, फादागे सोत्ता भनेको भुइँमा, सोत्ता भनेको पोखिनु। ल, पेन्ट लगाउँदै गर्दा भुइँमा पोखियो भन्ने गराउँछ। फेन्थुरुल छिरादालाई बिएसटी गर्ने, दा हटाउने अनि के जोड्ने? दागा है। फेन्थुरुल छिरादागा फादागे भुइँमा सोत्ता पोखिनुलाई सोदासयो पोखियो भन्ने। 알고 있죠? 3번 기계로 염색을 하다 मेसिनद्वारा कलरिङ गर्नु, ओन्दाने कपडा है, यो काँचो कपडा कपडा भन्छ हैन, ओन्दाने अंखिदा जेलिनु है। अब हामीले मेसिनद्वारा कलरिङ गर्दा कपडा जेलियो भन्ने गराउँछ है। खिगेरो मेसिनद्वारा एमसेगुल हादागा है, मेसिनद्वारा डाइङ गर्दा कलरिङ गर्दा उन्दानी कपडा अङ्किता जेलिनुलाई अब यसलाई पासमा लाँदा के गर्ने? इला हटाउने अनि अङ्केश जेलियो है। खिगेरो एमसेगुल हादागा उन्दानी अङ्केश। साबुन खिगेगा छाल छाक्दोङ आदा मेसिन राम्रोसँग सञ्चालन हुनु, खाप्चागे अचानक मम्छुदा रोकिनु है। मेसिन राम्रोसँग सञ्चालन हुँदै गर्दा अचानक रोकियो भन्ने गराउने है। खिगेगा मेसिन छाल राम्रोसँग छाक्दोङ हादागा है सञ्चालन हुँदै गर्दा खाप्चागे अचानक अचानक मम्छुदालाई मम्छुअसयो रोकियो। ओके, खिगेगा छाल छाक्दोङ हादागा खाप्चागी मम्छसयो मेसिन राम्रोसँग सञ्चालन हुँदा हुँदै अथवा हुँदै गर्दा अचानक रोकियो। यसरी हामीले धागा लगाएर यसलाई कम्प्लिट पनि गर्यौँ है। अब अगाडि बढौँ। यहाँ के दिएको रहेछ? इभन फोगिवा खाची मारे फोस्यो है। उदाहरण सँगसँगै कुरा गरी हेर्नुहोस्। फोगीमा भनेको छ फुनखाम्गी छागाबुल आधा माटो सहितको जरा बेर्ने काम गर्नु है। अब यसलाई हेर्नु है, यसलाई यता राखेछ नि, एरो दिएको छ नि, यो र यो जोड्यो होला। छमसिमुल मगुर खादा माटो सहितको जरा बेर्ने काम गर्नु। फुनखाम्गी छागाबुल आधा भनेको छ है, माटो सहितको जरा बेर्ने काम गर्नु। छमसिमुल मगुर खादा लन्च खाना जानु। अब यसलाई हेरौँ कसरी गराएको रहेछ। सेम फर्मेटमा हामीले इल, इ अनि साम्बन यो तिनटालाई चाहिँ हामीले कम्प्लिट गर्छौँ है। अब हेरौँ यो दुईटालाई कसरी जोडेको छ। फुनखाम्गी छागाबुल आधा, अब यसलाई जोड्यो नि त, फुनखाम्गी छागाबुल आधालाई भेस्टी गर्ने अनि दा हटाइसकेपछि के लाउने? फुनखाम्गी छागाबुल हादागा माटो सहितको जरा बेर्ने काम गर्दै गर्दा अब यसलाई जोड्ने। छमसिमुल मगुरा खास्यो, दिउँसोको खाना खान गएँ, लन्च खान गएँ भनेर। अब इल्मनमा फुनुल खाम्दा भन्छ है। फुनुल खाम्दा भनेको के हो त? माटो सहितको जरा बेर्नु। मैले भनेको छु नि, फुन भनेको केबाट मिलेको र आएको रे? एउटा हुक प्लस पुरी है, त्यहाँ जरा पनि हुन पर्यो माटो पनि हुनु पर्यो, त्यही भएर माटो सहितको जरालाई फुन भन्ने है। फुनुल खाम्दा माटो सहितको जरा बेर्नु। फेन्दुगा फुल्लिँदा भनेको पट्टी खोलिनु। फेन्दु भनेको यहाँ के हो त? पट्टी है। त्यो पट्टी फुल्दा खोल्नुलाई फुल्लिँदा भनेको फेरि खोलिनु है। अब यसलाई कसरी गराउने त हेर्नु, म भनिदिन्छु, तपाईँले यसलाई चाहिँ एन्सुप गर्ने है। फुनुल खामधागा माटो सहितको जरा भेट्दै गर्दा फेन्दुगा फुल्लेसयो।
माटो सहितको जरा बेर्दै गर्दा पट्टी फुल्लिँदालाई फुल्लेसयो, खोलियो भन्ने है। सकेला पास्ट युज गर्नु लास्टमा। इभन छानपुरी रोल छङ्नी आधा भन्छ। छानपुरी भनेको सानो जरा होइन, छानपुरी रोल छङ्नी आधा भन्छ। सानो जरालाई यहाँ छङ्नी आधा भनेको व्यवस्थापन गर्नु, मिलाउनु भनेको क्या, अथवा काट्नु, ट्रिम गर्नु भन्छ है। सानो जरालाई ट्रिम गर्नु, काट्नु भनेको त्यो मिलाउने, व्यवस्थापन गर्ने भन्छ। अनि पुरी खाविरुल, पुरी खाविरुल भनेको जरा काट्ने कैँचीलाई फुरो तुरिदा भनेको भाँचिनु है, ब्रेक हुनु भनेको, जरा काट्ने कैँची भाँचिनु भनेको छ। अब यसलाई कसरी गर्ने त? छान पुरिरुल छङ्नी हादागा है, सानो जरा व्यवस्थापन गर्दै गर्दा अथवा ट्रिम गर्दै गर्दा, काट्दै गर्दा के भन्ने? पुरी खाविरुल फुर तुरेसयो भन्ने, जरा काट्ने कैँची भाँचियो, ब्रेक भयो भन्ने, फुर तुरिदा है, भाँचिनु। सकेला। साम्बन इरुल माछीको नाओदा, काम सकाएर नाओदा भनेको निस्कनु, आउनु भनेको है। अनि यङ्गो सिरुल फोदा, यङ्गोजीलाई हेर्नु। अब यसलाई पनि इरुल माछीको नाओदागा है, काम सकेर आउँदै गर्दा यङ्गो सिरुल फस्यो, काम सकेर आउँदै गर्दा यङ्गोजीलाई देखेँ भनेर यसरी कम्प्लिट गर्ने। यो एन्सु भयो, तपाईँले घर गएर यसलाई प्र्याक्टिस गर्ने है। ल अब हेरौँ यहाँ थेवा इलमा के भनेको छ। पहिला चित्रलाई हेर्ने, चित्र हेरेपछि अलिकति केही कुरा बुझिएला है। यो चित्रमा यहाँ हेरौँ, यो के हो त? यो साप हो। साप भनेको बेल्चा, यसलाई साबेल पनि भनिन्छ। बेल्चालाई अर्को नेपाली शब्दमा के भन्ने? साबेल है। अनि यो माटो सहितको जरा यसरी चाहिँ के हो त? पट्टी बाँधेको छ बाहिरबाट फेन्दुले होइन, अथवा त्यहाँ फेरि मादे बोराले चाहिँ के गरेको छ? खाम्दा बेरेको छ नि, ताकि त्यो माटो नझरोस् भनेर। जुन जरामा भएको माटो हुन्छ नि, अलिकति माटो चाहिँ हुनु पर्यो क्या होइन। मैले भनेको थिएँ नि, कोरियामा ठुल्ठुलो रुखहरू पनि जरैबाट उखालेर एक ठाउँबाट अर्को ठाउँमा लगेर के गरिन्छ? रोपिन्छ। त्यो यही नै हो है। अब यसरी चाहिँ यहाँ माटो पनि छ, यो जरा पनि हो होइन। माटो सहितको जरालाई बाहिरबाट के गरेको छ? पट्टीले अथवा फेन्दुले बेरेको छ है। अब यहाँ हेरौँ के भनेको रहेछ, यसलाई यहाँ हेरेपछि बुझिन्छ है। ल ठेवाइल, अब यहाँ फान्जाङनिम र मिङमिन आउन, मिङमी नाउन भन्ने है, फान्जाङनिम र मिङमिन नाउन बीच कुराकानी छ है। फान्जाङनिमले भन्छ ओनोरोन फुन खामगी छागाबुल आपसिदा, आज माटो सहितको जरा बेर्ने काम गरौँ भन्छ। बसिदा उप्सिदाले औरौँ भन्छ। आज माटो सहितको जरा बेर्ने काम गरौँ। हेबुन जगी हिस्सयो, गरी हेरेको अनुभव छ भन्छ। हामीले पढेको थियौँ भिएसटी प्लस न अथवा उन जगी इत्ता अप्ता भनेको एको अनुभव हुनु, एको अनुभव नहुनु, एको हुनु न एको नहुनु, आफूले काम गरेको अनुभव छ कि छैन भन्ने कुरामा त्यसलाई हामीले प्रयोग गर्थ्यौँ होइन। गरी हेरेको अनुभव छ भनेर सोध्यो। अनि मिङमिन आउनले भन्छ आनी यो होइन, फुन खामगिनुन हेबुन जगी अप्सुमिदा भन्छ, होइन माटो सहितको जरा बेरी हेरेको अनुभव छैन भन्छ। यो तपाईँले जहिले पनि ख्याल गर्नु होला, यो जगी भन्ने आएको छ भने त्यसले के जनाउँछ? गरेको कुरा, अनुभव गरेको कुरा जनाउँछ है। यो म्याक्सिमम इक्जाममा चाहिँ आइरहेको हुन्छ। अनि फान्जाङले भन्छ खुरम नेगा फोया जुल्थेनिका, त्यसो भए मैले देखाइदिने भएकोले। अनि हामीले पढेको थियौँ नि भिएसटी प्लस रथे निका र उल्थे निका है, यसको अर्थ हुन्छ डट डट ने भएकोले है। भौली निहुँदा रथेनिका, यसलाई लथेनिका भने पनि हुन्छ, रला फाचिम गराउने होइन। कन्सोनेन्ट हुँदा उल्थेनिका, अनि रयनी हुँदा पनि रथेनिका। अनि अघि भर्खरै पढ्यौँ भिएसटी प्लस न अथवा उन अनि जगी इत्ता हुनु अप्ता नहुनु है। यसको अर्थ हुन्छ डट डट एको अनुभव हुनु है, अनुभवलाई ब्राकेटमा राखिदिउँ, एको अनुभव नहुनु है, एको अनुभव नहुनु। तपाईले एको हुनु एको नहुनु भने पनि हुन्छ क्या, त्यहाँ अनुभव के हो? अप्सनमा हो। मैले काम गरेको छु भनेपछि त्यहाँ के आयो त? उसले काम गरेको अनुभव रहेछ भन्ने कुरा बुझ्यो, त्यहाँ यस अप्सनको रूपमा राखिदिने होइन। एको अनुभव छ भने पनि हुन्छ, एको छ भने पनि भयो है। एको हुनु यो भेस्टी प्लस न अथवा उन जगी इत्ता अप्ता, यसको अर्थ के रहेछ? एको हुनु अथवा एको अनुभव हुनु है। इत्ताले हुनु भन्ने अर्थ दिन्छ, अप्ताले नहुनु, बुझिन्छ नि। खुरम नेगा फोया जुल्थेनिका, त्यसो भए मैले देखाइदिने भएकोले छाल फस्यो राम्रोसँग हेर्नुहोस्। मन्ज नामुए आरेत फुगुने इन्नुन, पहिला रुखको तल्लो भागमा रहेको खाजिनुन हाँगालाई, रुखको हाँगालाई के भनिन्छ फेरि? खाजी है। हाँगा चाहिँ इरखे यसरी उइरो माथितिर ओल्लेया ए सरी ओल्लेस उचालेर, त्यो रुखको हाँगालाई कतातिर माथितिर उचालेर फेन्दुरो पट्टीद्वारा मुकया देव कस्नुपर्छ भन्छ। यसलाई ध्यान दिनु होला। यहाँ मन्ज नामुए आरेत फुबुने इन्नुन खाजिनुन, पहिला रुखको तल्लो भागमा रहेको हाँगालाई यसरी माथितिर उचालेर पट्टीद्वारा कस्यो भने हुन्छ अथवा कस्नु पर्छ भन्छ है। के भन्यो त यसले? पहिला रुखको तल्लो भागमा रहेको हाँगालाई यसरी माथितिर, तल्लो रहेको हाँगालाई कतातिर माथितिर, उल्लेस भनेको उचालेर उठाएर माथितिर उठाएर फेन्दुरो पट्टीद्वारा मुकयादेव कस्नु पर्छ भन्छ। मुक्ता भनेको कस्नु। अनि मिङमी नाउनले भन्छ आ ओहो ने हजुर भन्छ, ओहो अ हजुर भन्छ है। ख ठाउँमेनुन त्यसपछि चाहिँ मोल यादेव के गर्नुपर्छ भन्छ। ए हजुर त्यसपछि के गर्नुपर्छ भनेको छ। अनि फान्जाङले भन्छ फेन्दुरो मुकसुमेन पट्टीद्वारा कस्यो भने अथवा फेन्दुद्वारा कस्यो भने साबुरो नामो छुबेनुल बेल्चाद्वारा है। यो नामो भनेको त त्यो रुखको भनेको है। यसले भन्न खोजेको फेन्दुरो मुकसुमेन है, बेन्दुद्वारा कस्यो भने साबुरो नामो छुबेनुल बेल्चाद्वारा रुखको वरिपरि, छुबेन भनेको वरिपरि है, ओके, रुखको वरिपरि थुङ्गुल्गे गोलो हुने गरी, थुङ्गुल्दाबाट आयो, थुङ्गुल्गे गोलो हुने गरी फादागा खन्दै गर्दा छानपुरीगा नाउमेन सानो जरा आयो भने पुरी खाउरो जरा काट्ने कैँचीद्वारा छाल्लायो काटिन्छ भन्छ। छाल्लायो कहाँबाट आयो? छारुदाबाट है। छारुदामा यो रु इन्डिङवाला हो, रु हटाइन्छ हैन। अनि रु हटाउन के नियम छ अगाडि? रलाई फाचिम गराउने, अगाडि हेर्ने, ओरा छ भने रायो, ओरा थिएन भने रह्यो, यसरी चाहिँ छाल्लायो। फेरि हेरौँ है, फेन्दुरो मुखसुमेन है पट्टीद्वारा बाँध्यो भने साबुरो नामो छुबेनुल बेल्चाद्वारा रुखको वरिपरि थुङ्गुल्गे गोलो गरी फादागा खन्दै गर्दा छानपुरीका नाउमेन सानो जरा आयो भने पुरी खाउरो जरा काट्ने कैँचीद्वारा छाल्लायो काटिन्छ भन्छ। खुरिगो अनि मादेरो बोराद्वारा हानबन एकपटक खामुन उए बेरेपछि है, अनि बोराद्वारा एकपटक बेरेपछि फेन्दुरो पट्टीद्वारा खासी खामाया फेरि बेर्यो भने हानुन्देयो हुन्छ नि त भन्छ। फेरि ध्यान दिनु, अनि बोराद्वारा एकपटक बेरेपछि पट्टीद्वारा फेरि बेर्यो भने हुन्छ नि त भन्छ। नेगा फेन्दुरुल थाङ्गल थेनिका मैले पट्टी तान्ने भएकोले मिङमिन आउन्सीका मिङमिन आउन्जीले हानबन खामा एकपटक बेरी हेर्न चाहनुहुन्छ भनेको खामा फुल्यो भनेको छ नि। हेर्नु त, मैले पट्टी तान्ने भएकोले है, थाङ्गिदा भनेको तान्नु, मैले पट्टी तान्ने भएकोले मिङमिन आउन्जेले एकपटक बेरी हेर्न चाहनुहुन्छ भनेर यहाँ सोधेको छ है। अनि मिङमिङले के जवाब दिन्छ त? ने फान्जाङनिम, हजुर फान्जाङनिमज्यू, आल्गे सुमिदा बुझे भनेर भन्छ है। अब यहाँ बुझ्नुपर्ने कुरा खाम्दा, खाम्दा भनेको के रहेछ? बेर्नु है, खाम्दा भनेको बेर्नु। अरू छुबेन भनेको वरिपरि भयो हैन। अनि थुङ्गुल्दा भनेको गोलो हुनु, गोलाकार हुनु भनेको के? गोलो हुनु गोलाकार हुनु एउटै हो नि हैन, गोलो हुनु भने पनि हुन्छ। अनि फादा भनेको खन्नु, छानपुरी भनेको सानो जरा हैन, नाउदा भनेको आउनु, अनि छारुदा भनेको काट्नु, त्यो त भइहाल्यो। खाम्दा, खाम्दा भनेको बेर्नु है, खाम्दा बेर्नु। अनि यसैको फेरि यो खाम्दा बेर्नु यो एक्टिभ भर्ब हो भने यसको पेसिभ के हुन्छ त? खामगिदा, खामगिदा भनेको फेरि बेर्नु। आफूले गर्दा एक्टिभ, अरू कुनै माध्यमबाट गर्दाखेरि पेसिभ है। एक्टिभ भर्ब र पेसिभ भर्ब बुझ्नुपर्छ। आफूले बेर्दा यो खाम्दा लाउने, जस्तै अन्य माध्यमबाट के, जस्तै मेसिनले बेरियो भन्दा फेरि के भन्ने त? खिगे है, खिगेगा खामगिदा है, खिगेगा खामगिदा, मेसिनले बेरिनु, मेसिनले बेरिनु है। आल्गो इच्छा। त्यही भएर आफूले बेर्नुलाई खाम्दा एक्टिभ भर्ब, अन्य माध्यमबाट हुँदाखेरि पेसिभ भर्ब, खाम्दा। अनि अर्को पनि हुन्छ खम्दा, खम्दा भनेको कालो हुनु है। हामीले पढ्छौँ नि खमुनसेक, कालो रङ, खमुनसेक भनेको के रहेछ? कालो रङ। आल्गो इच्छा, खमुनसेक कालो रङ है, खम्दाबाट आयो। अब यसको लिसनिङ सुनौ हैन, अनि बुझिन्छ।
오늘은 분감기 작업을 합시다. 해본 적 있어요?
आज चाहिँ माटोसहितको जरा बेर्ने काम गरौँ, गरिहेरेको अनुभव छ भन्छ।
아니요. 분감기는 해본 적이 없습니다.
होइन, माटोसहितको जरा बेरेको काम गरिहेरेको अनुभव छैन भन्छ।
그럼 내가 보여줄 테니까 잘 보세요.
त्यसो भए मैले देखाइदिने भएकोले राम्रोसँग हेर्नुहोस्।
먼저 나무의 아랫부분에 있는 가지는 이렇게 위로 올려서 밴드로 묶어야 돼요.
पहिला रुखको तल्लो भागमा रहेको हाँगालाई चाहिँ यसरी माथितिर उठाएर पट्टीद्वारा कस्यो भने हुन्छ।
아, 네. 그 다음에는 뭘 해야 돼요?
ओहो हजुर, त्यसपछि के गर्नुपर्छ भन्छ।
밴드로 묶었으면 삽으로 나무 주변을 둥글게 파다가 잔뿌리가 나오면 뿌리 가위로 잘라요.
पट्टीद्वारा कस्यो भने बेल्चाद्वारा रुखको वरिपरि गोलो गरी खन्दै गर्दा सानो जरा आयो भने जरा काट्ने कैँचीद्वारा काट्नुपर्छ भन्छ।
그리고 마대로 한번 감은 후에 밴드로 다시 감아야 하는데요.
अनि बोराद्वारा एकचोटि बेरेपछि पट्टीद्वारा बेन्दुद्वारा है, गोलो बेन्दुद्वारा फेरि बेर्यो भने हुन्छ नि त भन्छ।
내가 밴드를 당길 테니까 민미나옹 씨가 한번 감아볼래요?
मैले फेन्दुद्वारा तान्ने भएकोले मिङमिन आउन्जीले एकपटक बेरी हेर्न चाहनुहुन्छ भन्छ।
네, 반장님, 알겠습니다.
हजुर फान्जाङनिमज्यू बुझे भन्छ है।
오늘은
हजुर फान्जाङनिमज्यू बुझे भन्छ। ल अब यहाँ थेदाबे उत्तर दिनुहोस्। छान पुरिनुन अत्तके छरी एया दियो भन्छ है। सानो जरा कसरी चाहिँ छरी आधा भनेको मिलाउनु है, कसरी मिलाउनु पर्छ भन्छ है। अब सानो जरालाई चाहिँ के भन्ने त? छान पुरिनुन पुरीगा नाउमेन पुरी खाउरो छाल्लायो भन्छ। त्यही हो, छानपुरी आयो भने के गर्ने त? पुरी खावे जरा काट्ने कैँचीद्वारा छाल्लायो, काटिन्छ भने त्यसैले एन्सरको रूपमा राख्ने। दुईमा फुन खाम्गी छागाबुल अत्तके हो भनेको छ है। माटो सहितको जरा बेर्ने काम कसरी गरिन्छ भन्छ। अब यो माटो सहितको जरा बेर्ने काम त धेरै छ नि यहाँ, होइन? छ कि छैन? हो, कसरी बेर्ने त यसलाई है? माटो सहितको जरा बेर्ने काम कसरी गरिन्छ भनेको छ। यहाँ भएको कुरा सबै राख्ने है। ओके, जस्तै अब यसलाई पनि राख्न सक्नुभयो होइन। मन्ज के भन्ने त? मन्ज नामुए आरेत फुबुने इन्नुन खाजिनुन इरखे उइरो ओल्यस फेन्दुरो मुगया दियो भन्ने यसलाई पनि राख्ने होइन। पहिला रुखको तल्लो भागमा रहेको हाँगालाई यसरी माथितिर उचालेर पट्टीद्वारा बाँध्यो भने हुन्छ, यो पनि योलाई राख्ने। अनि अर्को फेरि के राख्ने त? फेन्दुरो मुकसुमेन है, पट्टीद्वारा कस्यो भने सापुरो नामो छुबेनुल थुङ्गुल्गे फादागा छानपुरीगा नाउमेन पुरी खाउरो छाल्लायो हैन। अनि अरू पनि तपाईले यसलाई जोड्न सक्नुभयो है। अब यहाँ हेरौँ, छेसी तोइन फेनुल वालेङाए थेवाएपछि निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। अब यो चित्रमा हामीले देख्न पनि सक्छौँ, जस्तै यहाँ यो माटो सहितको हैन, त्यो जरा सहितको माटो सहितको जरा सहितको एउटा रुखलाई चाहिँ ल्याएर यहाँ के गरेको छ त? फेरि रोप्न लागेको छ है। अनि यो जुन सानो जरा काट्ने कैँची हुन्छ त्यसलाई हामी के भन्छौँ? पुरी खाउरी है। हेर्छौँ के भनेको छ। खिल्छै छागाबुल हादा भनेको छ। खिल्छै छागाबुल हादा भनेको खाडल खन्ने काम गर्नु, खाल्टो खन्ने काम गर्नु है। पुरी खाउई जरा काट्ने कैँची। अनि फुन कामगे छागाबुल हादा माटो सहितको जरा बेर्ने काम गर्नु। मादे बोरा माथिको ओल्डा राखेर गाना गाना गरायो है। अब कसरी गाना गाना गरायो हेरौँ। छिगम मुवा आगो इस्यो अहिले के गर्दै हुनुहुन्छ? नाले भन्छ खुल्ची छागाबुल आगो इस्यो खाडल खन्ने काम गरिरहेको छु। गाले भन्छ ख्रेन्दे तर यङोचीगा आन फोइने हो भन्छ, तर यङोची चाहिँ देख्नु भएको छैन भन्छ है। अनि नाले भन्छ फाङ्गुम भर्खरै, फाङ्गुम छन्काजी भर्खरै अघिसम्म खुल्ची छागाबुल हादागा खाडल खन्ने काम गर्दै गर्दा पुरे खाउरुन जरा काट्ने कैँची खाजी र लिन छाङ्गोए गोदाममा खासै जानुभयो भन्छ। भर्खरै अघिसम्म खाडल खन्ने काम गर्दै गर्दा जरा काट्ने कैँची लिन गोदाममा जानुभयो भनेर भनेको छ। अब हामीले नेक्स्ट टाइम नयाँ गराउने तल्लो राखेर है, योलाई फुन कामकी छागोबुल हादा र मादेला राखेर। ओके, गाले के भने यसलाई सेम राख्ने। सिगम मुवाको इस्यो अहिले के गर्दै हुनुहुन्छ? नाले भन्दा के भन्ने फुन कामकी छागाबुल हागो इस्यो।
माटो सहितको जरा बेर्ने काम गर्दैछु। अनि गाले के भन्ने? खरन्दे याङ्गोसीगा आन होइन हो, यसलाई सेम राख्ने, तर याङ्गोजी चाहिँ देखिनु भएको रहेन रहेछ भन्ने है। अनि नाले के भन्ने? फाङ्गुम छन्काजी एकछिन अगाडिसम्म के त थुन कामकी छागाबुल आधागा माटो सहितको जरा बेर्ने काम गर्दै गर्दा मादेरुल खाजी र बोरा लिन छाङ्गोए खासो गोदाममा जानुभयो भनेर ठ्याक्कै रोललाई मात्र के गर्ने? चेन्ज गरिदिने, अरू फर्मेट सेम राख्ने है। ल, अनि यहाँ बुझ्नुपर्ने कुरा, फाङ्गुमको पछाडि जहिले पनि के लाग्छ? पास्ट। फाङ्गुम भनेको के रहेछ? भर्खरै। फाङ्गुमको पछाडि पास्ट, पास्ट आयो कि आएन यहाँ? खास है। अनि खुम्बाङ भनेको पनि भर्खरै हो है। खुम्बाङको पछाडि पनि के लाग्छ? फ्युचर पनि लाग्छ अनि पास्ट पनि लाग्छ है। ओके, यो यसरी बुझ्नुपर्छ। यो फाङ भन्ने अगाडि आयो नि, सुरुमा आयो कि आएन? आइसक्यो, आइसक्यो भनेपछि के बुझ्ने? पास्ट। अनि यसैलाई उल्टाइदिने, खुमलाई अगाडि फाङलाई पछाडि, अनि के भयो? खुम्बाङ। फाङ कता छ? पछि। पछि हुने कुरा के भयो? फ्युचर। अनि पास्टसँग पनि लाग्छ हैन, यसरी बुझ्दा पनि हुन्छ है। अनि अर्को हुन्छ फल्स। फल्स भनेको पहिले नै, अलरेडी, अलरेडी भनेको है। यो फल्सले के पार्छ फेरि? अचम्म पार्छ, सोचे भन्दा छिटो काम गरेर अचम्मित पार्छ। सोचे भन्दा छिटो काम गरेर को अचम्मित हुनुहुन्छ त? सुन्ने व्यक्ति है, बुझ्नुभयो नि? सुन्ने व्यक्ति के हुन्छ? अचम्मित हुन्छ है। केमा त? फल्समा। फल्सको पछाडि पनि के लाउने? पास्ट। इरुल थाहा कुन्नासयो, काम सबै सघाउनु भनेर सोध्छ ने फल्स थाहा यस्तो, हजुर पहिले सबै सके भन्दा अब त्यहाँ के भयो त? सुन्ने मान्छे के हुन्छ त्यहाँ? अचम्मित हुन्छ क्या। त्यही फल्सको पछाडि जहिले पनि पास्ट हो, तर के गर्छ त्यसले? सोचेभन्दा छिटो काम गरेको भएर सुन्ने व्यक्तिलाई अचम्म पार्ने काम गर्छ, अचम्मित गराउँछ है। अनि इमी, इमी इमी भनेको पनि के हो त? पहिले नै है। इमीले फेरि के भन्छ त? काम पुरा भयो भनेर जानकारी दिन्छ। इमीको पछाडि पनि पास्ट लगाउने है। काम पुरा भएको जानकारी गराउँछ, काम पुरा भएको जानकारी गराउँछ है। यसले फेरि काम पुरा भयो भनेर जानकारी गराउँछ। इमी कामै चाहिँ सर्लक्कै भ्याइयो है भनेर यहाँ अचम्म पर्ने, छक्क पर्ने काम हुन्न। अचम्मित पार्ने, छक्क पार्ने काम कसले गर्दो रहेछ? फल्सले। फल्सले अचम्मित पार्छ, सुन्ने मान्छे अचम्मित हुने हो क्या, बुझ्यो? जसले गर्यो कार्य त्यो मान्छे अचम्मित हुने हो त? होइन, होइन। त्यो सुन्ने व्यक्ति अर्कोलाई चाहिँ अचम्मित पार्छ कि त्यसले सोचेभन्दा छिटो काम गरेर है। अनि इमीको पछाडि पनि पास्ट हो, तर यसले फेरि के भयो त? काम भयो। छेगा इमी थाहा खङ्गु यसो, मैले पहिले नै सबै अध्ययन गरेँ भन्ने। अब होइन, यहाँ फेरि यसले पुरै जानकारी दिन्छ, सर्लक्कै जानकारी दिन्छ, सर्लक्कै भनेर बुझिन्छ। अर्को छ मिरी। फेरि मिरी भनेको के त? अग्रिम, अग्रिम एडभान्स। यो पनि इक्जाममा आइराखेको हुन्छ। जस्तै यो मिरी विशेष गरेर टिकटहरू बुकिङ गर्ने उसमा के पहिले नै गरेँ, पहिले नै टिकट बुकिङ गरेँ, पहिले नै होटल बुकिङ गरेँ होइन। विशेष गरेर मिरी त्यो होटल बुकिङ टिकट बुकिङमा आउँछ। ओके, एडभान्स अग्रिम। मिरीको पछाडि फेरि तिनटै टेन्स हो, पास्टमा नि लाग्छ, प्रेजेन्टमा नि लाग्छ अवस्था हेरेर, अनि फ्युचरमा नि लाग्छ।
ओके छ? ल, छेगा मिरी फेङ्गी फेरुल एमएसयो हैन। मैले अग्रिम रूपमा पहिले नै प्लेनको टिकट बुकिङ गरेँ हैन। प्लेनको टिकट बुकिङ गर्नलाई के भन्छौँ हामी? पैसा तिरेर जुन बुकिङ गरिन्छ त्यसलाई एमए आधा है। अनि होटेलहरू, खोन्दो, रिसोर्टहरू हैन, त्यस्तो बुकिङ गर्नलाई फेरि एया खादा। ओके छ? त्यो पनि इक्जाममा धेरै चाहिँ सोधिरहेको छ है यससँग। ल, यो पनि सकिएला हैन। अब यहाँ जाउँ फारुममा, उच्चारणमा नउन र ए आफिना थुएस र रो फारुम हान्दा भन्छ। अब यसले भन्न खोजेको यदि न र र जोड्यो भने यसलाई के भन्ने? ल ल भनेर बुझे नि हुन्छ क्या। न चाहिँ र उही आफिना, रको अगाडि अथवा थुइएस पछाडि र रो फारुमान्दा रको रूपमा उच्चारण गरिन्छ भन्छ। अब न प्लस र र ल ल ल भनेर पढेछौँ होइन, त्यसैले बुझे पनि हुन्छ क्या है। जस्तै ख्वाल्ली, न र र, अब यो न र र छ भने यो न पनि रमा उच्चारण गरिन्छ भनेको छ कि यहाँ। ओके, अगाडि न छ, अगाडि चाहे न होस् अथवा अगाडि चाहे र होस् हैन, यो के भन्छ भन्दाखेरि न चाहिँ रको अगाडि अथवा पछाडि भयो भने रको रूपमा उच्चारण गरिन्छ भन्छ है। यो न चाहिँ रको चाहे अगाडि होस् चाहे पछाडि होस्, यो नलाई हामीले के उच्चारण गर्नुपर्ने रहेछ? र है। जस्तै रको अगाडि न आयो भने यो नलाई के भन्नुपर्ने? र भन्नुपर्ने। यसले खास भनेको त्यो हो हैन। हामीले पढ्दाखेरि न प्लस र ल ल अथवा र प्लस र ल ल पनि पढेका छौँ हैन, यसरी बुझे पनि भयो है। ओके, यसले के भन्छ भन्दाखेरि ठ्याक्कै भनेको कुरा यदि रको चाहे अगाडि आओस् हैन, यो न चाहिँ रको चाहे अगाडि अथवा पछाडि छ भने नलाई पनि के उच्चारण गर्नुपर्ने रहेछ? र। अनि र र जोडेर के फेरि के हुन्छ? ल ल हैन, मिलाएर बुझ्नु पर्यो है। ख्वाल्ली भनेको के रहेछ? रेखदेख व्यवस्थापन, ख्वाल्ली आधा रेखदेख गर्नु अथवा व्यवस्थापन है। अनि सिल्लाङ, सिल्लाङ भनेको दुला, दुला बेहुला है। अनि सिन्बु भनेको दुलै हैन। अनि यसलाई यल्लाक सम्पर्क, फेल्ली, फेल्ली भनेको सहज सजिलो है। सल्लाल कोरियन नयाँ वर्ष, कोरियन नयाँ वर्ष त्यसलाई सल्लाल भन्ने। अब यसलाई सल्लाल है, हेर्नु त यो र छ हैन, न, अब न को चाहे अगाडि पछाडि र छ भने नलाई पनि रमा उच्चारण गर्ने भन्ने सल्लाल है। अथवा न र प्लस न जोडेर ल ल जोडी उच्चारण गरिन्छ भनेर बुझे पनि भयो के है। सल्लाल भनेको कोरियन नयाँ वर्ष। यसलाई ओनुनलाल, ओनुललाल आजको दिन भनेको, ओनुल भनेको आज, नाल भनेको दिन, अनि यसको उच्चारण के हुन्छ? ओनुललाल। अनि यसलाई छुल्लम्की, छुल्लम्की भनेको डोरीवाला खेल है, डोरीवाला खेल, स्किपिङ जस्तै हो है, डोरीमा फुङ फुङ गर्छन् नि, त्यही खेल हो। छुल नम छुल, यसलाई उच्चारण गर्दा कसरी भन्ने? छुल्लम्की है। म र ग जोडिँदाखेरि के भयो पछाडि? क उच्चारण, छुल्लम्की डोरीवाला खेल।
1. 관리, 신랑, 연락, 편리, 2, 설날, 오늘날, 줄넘기.
अब अविमा जान्छौँ है। शब्द अर्थ 2। फलमुख छागप भनेको छ नि, फलमुख छागप भनेको काठ काट्ने काम है। फलमुख छागप भनेको के रहेछ त? काठ काट्ने अथवा रुख काट्ने काम खल्लिन सम्बन्धित अवे शब्द हो। फलमुख भनेको के होला? रुख काट्ने काम भनौँ, रुख काट्ने। छोजे, छोजे भनेको मुडा, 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 मुडा बनाउने, मुडा बनाउने काम भनौँ है। मुडा बनाउने काम, जुन मुडा बनाइन्छ नि त्यसलाई बिच बिचबाट गेडिन्छ, गेडी बनाइन्छ होइन, अनि चिल्लो बनाइन्छ, बोक्राहरू ताछिन्छ, ताछिन्छ ताछिन्न, चिल्लो गराउने के थादुम्दा, थादुम्दा भने के हो? काटछाट गर्ने होइन, गरिन्छ, त्यो नै के हो त? छोजे, मुडा बनाउने काम है। आल्गो इच्छा यहाँ स्टेप बाई स्टेप दिएको छ। पहिला रुख काटियो, त्यसपछि छोजे मुडा बनाइयो, त्यसपछि फेरि के गर्यो त? छिप्चे, छिप्चे भनेको मुडा सङ्कलन भनेको मुडालाई सङ्कलन गरेर यसरी राखेछ नि, हेर्नु त हो, छिप्चे मुडा सङ्कलन अथवा काठ सङ्कलन भने पनि हुन्छ है। मुडा अथवा काठ सङ्कलन यसरी चाहिँ जम्मा गरेर राखेको छ। जम्मा गर्नुलाई के भन्ने फेरि? मौदा, जम्मा गर्नु। अब यसलाई यस टेन्समा लाँदाखेरि के गरिन्छ त? म आयो हुन्छ, म आयो भनेको जम्मा गर्छ है। यो उला हटाइन्छ अनि अगाडि ओरामा ओ आएको भएर आयो लाइन्छ, म आयो जम्मा गर्छ। अर्को फेरि मैदा, मैदा भनेको भेला हुनु, जमघट हुनु, यो मान्छेहरू भेला हुने के है, सामानहरू वस्तुहरू जम्मा गर्नुलाई फेरि के भन्ने? मौदा। त्यसलाई आइएफपीमा लाँदा मो आयो हुन्छ है। मौदा भनेको भेला हुनु, जमघट हुनु भनेको मान्छेहरू गेदर हुने, मान्छेहरू जम्मा हुने, मैदा भेला हुनु है। अब यसलाई फेरि टेन्समा लाँदा मैदाको के हुन्छ? यसलाई हटाउने मोयो, मोयो भनेको भेला हुन्छन् भन्ने हुन्छ। बुझ्नुभएको छ मैले भनेको? यो दुईटा फरक फरक हो क्या है। अनि उन्जे, उनबान भनेको ओसार्नु हो नि, उनबान भनेको ओसार्ने। अनि छक्चे छोजे भनेको फेरि मुडा, छोजे भनेको काठ मुडा। अब उनबानको के आयो? उनबानको उन आयो, छोजेको जे आयो। अब उन्जे भनेको के रहेछ? मुडा ओसार्ने हो है, ओसार्ने, ल ओसार्ने भनेर लेख्ने, मुडा ओसार्ने। हालको इच्छा त्यो त तपाईँले यहाँ हाम्रो यहाँ बाटोमा यो महेन्द्र हाइवेमा रुखहरू काटेर देख्नुभयो होला त। पहिला काटे, केले काटे त? छेनथोप ल्याएर होइन, आरीले काटे, ढाले, हाँगाहरू टुक्राए होइन, हाँगाहरू लए होइन, लोकल मान्छेहरू आएर घर घर दाउराको लागि लए। मुढा त लान दिन्छ दिँदैन नि, मुढा कसले लयो? सडक विभागले। त्यसलाई के बनायो? पहिला गेडो बिचबिचबाट सानसानो पिसहरू बनायो साइज अनुसार होइन, अनि त्यसलाई टाँकाहरू लगायो, छिल्यो बोक्राहरू, चिल्लो बनायो, अनि त्यसलाई के गर्यो? ग्यादरिङ गर्यो, एक ठाउँमा जम्मा गर्यो, अनि ट्र्याक्टरमा हालेर दौडायो।
अहिले बाटामा रुख छन् त छैनन्, त्यही सम्झिन पर्यो है। यहाँदेखि ल्याएर कहाँसम्म? गोरुसिंहसम्म, बुटोलदेखि ल्याएर गोरुसिंहसम्म। ल, यो त बुझिन्छ नि हैन। अनि यहाँ भनेको छ छेन थोप भनेको छ नि, छेन थोप भनेको चेनवाला आरा, चेनवाला है, छेन थोप, चेन स भन्छ, चेनवाला आरा, चेनवाला आरी, आरा भन्ने हुन्छ है, आरी। हावे सुत्था भनेको हार्भेस्टर है, यो जम्मा गर्ने काम गर्छ क्या, गरे नि मुढाहरूलाई के गरे च्याप्पै छोप्दै राख्दै हैन, हार्भेस्टर। ख्याल गर्नु होला यसलाई, हेर्दाखेरि खुल्चाकी जस्तै पनि देखिन्छ नि, तर खुल्चाकी हो त होइन, एक्जाभेटर त होइन नि। यो चक्काहरू ख्याल गर्ने होइन, यस्तो खालको यो च्याप्ने हुन्छ, यस्तो यस्तो दाँत जस्तो क्या, यस्तो हुन्छ क्या है। यसलाई हावे सुत्था भन्छ, हार्भेस्टर। यसको काम के रहेछ? मुढालाई होइन जम्मा गर्ने काम, थुपार्ने काम गर्छ है। मुढालाई लोड गरेर उस्तै परे यसले आफैले लोड गरेर पछाडि यसरी लाने काम पनि गर्छ। पछाडि फेरि आफैले यहाँ लोड गर्यो, पछाडि लोड गर्यो अनि हिँड्यो, त्यसलाई के भन्ने? हावे सुत्था है। खाजिरुल छिदा भनेको छ हाँगा काट्नु, हार्भेस्टरको बुझ्नु होला है, त्यो औमा आउनु पनि सक्छ। यसले के गर्छ? मुढालाई जम्मा गर्छ अनि त्यसलाई सितको लोड गरेर उन्मानादा ओसार्ने काम गर्छ क्या, लाने काम पनि गरेको गरेन? गर्यो। ल, अनि खाजिरुल छिदा भनेको हाँगा काट्नु। अब छिदा भन्ने शब्द त धेरै ठाउँमा प्रयोग गरिन्छ। नोङ्यागुल छिदा विषादी छर्नु, कृषि विषादी छर्नु। खोलफुरुल छिदा गल्फ खेल्नु। फेदमिन्टनुल छिदा ब्याडमिन्टन खेल्नु है, हो हान्ने हिर्काउने खेलमा पनि छिदा लाइन्छ। अनि सियमुल छिदा परीक्षा दिनु, सियमुल छिदा अथवा सियमुल फोदा पनि भन्छ, सियमुल फोदा है। यो दुइटैको अर्थ के हो त? परीक्षा दिनु। आल्गो इच्छा। अनि छिदा भन्ने खेलमा हान्ने हिर्काउने खेलमा मैले भनिसकेँ होइन। अनि थोमागुल नेदा, थोमागुल नेदा भनेको टुक्रा पार्नु, टुक्र्याउनु है, टुक्रा पार्नु भने पनि हुन्छ। केलाई टुक्रा पार्ने त? रुखलाई, काठलाई पिस पिस पार्ने, थोमागुल नेदा है। आल्गो इच्छा। नेदा भन्ने पनि धेरै ठाउँमा प्रयोग गरिन्छ, जस्तै थोनुल नेदा पैसा तिर्नु होइन, थोनुल नेदा पैसा तिर्नु होइन। थोमागुल नेदा भनेको फेरि टुक्रा पार्नु, टुक्र्याउनु भनेको, थोनुल नेदा पैसा तिर्नु। अनि सिन्छङसरुल नेदा भनेको निवेदन पत्र पेश गर्नु, निवेदन पत्र पेश गर्नु है। आल्गो इच्छु। अनि भेटी दिनुलाई पनि भन्छ फुलजनुल नेदा, यो धर्म सम्बन्धीमा छ, फुलजनुल नेदा भेटी दिनु है। मन्दिरमा, मस्जिदमा, चर्चमा होइन गएर जुन दानपत्र हुन्छ त्यहाँ हामीले भेटी चढाउँछौँ नि, त्यसलाई फेरि के भन्ने त? फुलजनुल नेदा, भेटी चढाउनु, भेटी दिनु भनेको है। ओके। अनि छेङ्गिदा भनेको चाहिँ यहाँ छेङ्गिदा, छेङ्गिदा यसको दुईटा अर्थ लाग्छ। छेङ्गिदा एउटा तयार गर्नु, एउटा ख्याल गर्नु। जस्तै बालबच्चाको ख्याल गर्नु। आगिरुल छेङ्गिदा भन्यो भने के त? बालबच्चा तयार गर्नु त होइन नि, बालबच्चाको ख्याल गर्नु। त्यही भएर छेङ्गिदा भनेको एउटा तयार गर्नु, अनि अर्को फेरि छेङ्गिदा भनेको फेरि ख्याल गर्नु, रेखदेख गर्नु भनेको। जस्तै छे अम्मागा है उरी दोङसेङउल है, हाम्रो आमाले हाम्रो भाइ बहिनीहरूलाई छाल छेङ्गियो, राम्रोसँग ख्याल गर्नुहुन्छ। त्यहाँ ख्याल गर्नु भनेको के रहेछ? केयर गर्ने कुरा भयो। अनि माल्तुक, माल्तुक भनेको डोरी रसी अड्काउने डन्डे, डन्डी। जस्तै रुखहरू काट्दाखेरि कस्तो हुन्छ भने लाइनिङ खिच्दाखेरि त्यहाँ रसी बान्नु पर्ने पनि हुन्छ क्या, हैन? रसी डोरी अड्काउने डन्डीलाई के भन्ने? माल्तुक। रसी डोरी अड्काउने, डोरी अथवा रसी भनौँ न, अड्काउने डन्डी यस्तो खालको हुन्छ कि यो, यस्तो यस्तो है, यस्तो हुन्छ। यहाँ चाहिँ रसी जस्तै यहाँ र यहाँ बान्ने यसरी, अनि यहाँ तिहो तिहो धार हुन्छ, अनि त्यसलाई तल गाड्ने। त्यो मार्किङ गर्दाखेरि पनि प्रयोग गरिन्छ कि, रसी बाँधेर मार्किङ गरेर है। अनि थोप्जी राधा भनेको, थोप भनेको आरा, अनि जिराधा भनेको के त? जिराधा भनेको काम गर्नु हो। जिराधा भनेको काम गर्नु, इरादा मात्र काम गर्नु है त होइन, जिराधा पनि काम गर्नु। जस्तै थोप भनेको आराले, जिराधा आराले काम गर्नु भनेको के रहेछ? आराले काट्नु, आरीले काट्नु है। आल्गोइच्यो। जस्तै खाक्सी लगाउनु, साफो जिराधा, खाक्सी दल्नु, खाक्सी, खाक्सी दल्देको देख्नुहुन्छ घोटेको होइन, खाक्सी दल्नु, खाक्सी लगाउनु। खाक्सीमा के हुन्छ त? सिसाको टुक्रा हुन्छ, अनि बालुवा पनि हुन्छ कि त्यहाँ। त्यसले गर्दा के हुन्छ, खस्रो ठाउँलाई खाक्सीले घोट्यो भने चिल्लो हुन्छ। जसरी यो फर्निचरमा युज गर्छ, ग्रिलहरू पेन्ट गर्दाखेरि खाक्सी दल्ने काम गरिन्छ है। खाक्सी लगाउनु, साफो जिरादा। ओके। फेन्थुरल छिरादा भनेको फेरि पेन्ट दल्नु, अघि हामीले उता पढ्यौँ होइन। अर्को पनि हुन्छ खावै जिरादा। खावै भनेको कैँची, छिरादा भनेको कैँचीले काट्नु। खावै जिरादा कैँचीले काट्नु, कैँचीले काट्नु। त्यही भएर जिरादा भनेको के रहेछ त? कुनै विशेष काम गर्नु जिरादा है। साफो जिरादा खाक्सी लगाउनु, खावै जिरादा कैँचीले काट्नु, थोप जिरादा हारीले काट्नु है। अनि फल्छेजी भन्छ। फल्छेजी भनेको फल्छे आधा रुख काट्नु। फल्छे आधा भनेको रुख काट्नु है। अनि नाउन प्लस जी भनेको के हो त? स्थान, ठाउँ पढायो हामीले। अब यो फल्छे आधा भनेको रुख काट्नु रहेछ, फल्छेजी भनेको के रहेछ त? रुख अथवा काठ काट्ने ठाउँ है। नाउन प्लस जी भन्ने पढेको थियौँ। जस्तै योहेङजी भ्रमण स्थल, ख्वाङगाङजी पर्यटकीय स्थल, छ्वाल्याङजी सुटिङ स्थल, थुरामा छ्वाल्याङजी ड्रामा सुटिङ स्थल हो। नाउन प्लस पछाडि जी लाहा भने त्यसले के भनेको? ठाउँ स्थान। आल्गोइच्यो। त्यही भएर फल्छे आधा भनेको रुख काट्नु, काठ काट्नु हो। फल्छेजी भनेको रुख काट्ने काम, ए रुख काट्ने ठाउँ।
ओके छ? ल, छिप्चेजाङ भनेको छ। छिप्चेजाङ, छिप भन्ने बित्तिकै के भयो यहाँ? घर है। अब घर त हो, तर छेजाङ भनेको के त? काठ सङ्कलन गर्ने ठाउँ। ओके, काठ राख्ने ठाउँ, काठ सङ्कलन गर्ने ठाउँ, काठ सङ्कलन गर्ने ठाउँ अथवा काठ भण्डारण केन्द्र भन्ने पनि भयो कि, भण्डारण गर्ने ठाउँ हो नि, हो, जहाँ चाहिँ काठलाई जम्मा गरेर स्टोर गरेर राखिन्छ नि, त्यसलाई के भन्ने? छिप्चेजाङ, चे भन्ने है, छिप्चेजाङ। बुझिन्छ होइन? ल ठिक छ। अब यहाँ हेरौँ, यसलाई पनि कम्प्लिट गर्छौँ है। ख्वाङ्गेनुन गतकिरी एङ्गेरास्यो, सम्बन्धित भएको कुराहरू बीच जोडा मिलाउनुहोस्। इल्बन फलमोक, फलमोक भनेको रुख काट्ने काम है, फलमोक भनेको रुख काट्ने काम। अनि छोजे भनेको मुढा बनाउने काम। अनि छिप्चे भनेको फेरि मुढा सङ्कलन गर्ने। अनि उन्जे भनेको मुढा ओसार्ने है। मुढा ओसार्छ केले? हार्भेस्ट त पढ्यौ नि अघि। ल ठिक छ। अब यसलाई यहाँ दिएको छ है, कहाँ मिल्छ त? त्यसमा के गर्ने? जोडा मिलाउने। अब इक्जाममा जोडा मिलाउन त आउँदैन, तर इक्जाममा यो यस्तो दिएर औईमा सोध्छ, औई नै हो, एउटा औई स्योर है। ल हेर्नु, फलमोक भनेको के रहेछ भाइ बहिनीहरू? रुख अथवा काठ काट्ने। अब यसको एन्सर कहाँ छ त? यहाँ छ। सुफे जङ्गलको, सुप भनेको के हो त? जङ्गल है, वन जङ्गलको नामुरुल रुखलाई फेयो काट्छ भन्छ। फेदा भनेको काट्नु, जङ्गलको रुखलाई काट्छ, त्यही हो रुख काट्ने काम फलमोक, त्यहाँ एन्सर भयो। छोजे भनेको मुढा बनाउने काम है। अब मुढा बनाउनु भनेको मुढालाई के गर्ने? चिल्लो बनाउने, सानो साइज गराउने, सबै आउँछ। नामुरुल रुखलाई थादुमको भनेको काटछाट गरेर है, थादुम्दा भनेको काट्नु छाट्नु भनेको, थादुम्दा भनेको काट्नु छाट्नु चिल्लो बनाउनु पनि हो, काट्नु छाट्नु अथवा चिल्लो बनाउनु है। नामुरुल थादुमको रुखलाई अथवा काठलाई भनौँ यहाँ होइन, काठलाई थादुमको काटेर छाटेर चिल्लो बनाएर छाल्लायो काटिन्छ भन्नु। कहाँ छ त यो? यही हो एन्सर, छोजे मुढा बनाउने काम होइन। अनि छिप्चे भनेको, छिप भन्ने बित्तिकै के हो? घर भयो। अब घरमा के गर्ने? बस्ने राख्ने भन्ने सम्झिनु पर्यो। अब मुढा राख्ने ठाउँ के रहेछ? मुढा सङ्कलन केन्द्र भनेको के? मुढा सङ्कलन गर्ने ठाउँ। अब यहाँ के गर्ने त? उन्मोगुल, उन्मोग भनेको काठको टुक्रालाई हानकोसे एकै ठाउँमा मुहायो जम्मा गरिन्छ भन्छ। मुढालाई एकै ठाउँमा जम्मा गरिन्छ। यो कहाँबाट आयो त भाइ बहिनीहरू? मौदाबाट। मौदा भनेको जम्मा गर्नु। अघि मैले कहाँबाट यसलाई चाहिँ आइएफीमा लाँदा मौदालाई दा हटाइन्छ, ऊ पनि हटाइन्छ, अगाडि अगाडि ओरा भएको भएर ओरामा ओ आएको भएर हामीले के लाइन्छ? आयो है। यो मौदाबाट आएको, गेदर गर्नु भनेको जम्मा गर्नु। काठको टुक्रालाई एक ठाउँमा जम्मा गरिन्छ भन्छ, छिप्चे भयो। अनि उन्बानको उन, छोजेको जे भएर के भयो? उन्जे। उन्जे भनेको काठलाई अथवा मुढालाई सार्ने, ओसार्ने। अब हेरौँ, उन्मुकुल काठको टुक्रालाई थारुन खोसुरो अरू ठाउँमा अथवा अरू ठाउँतिर ओम्गे ओसारिन्छ भन्छ। यही हो एन्सर। त्यही भएर यो चाहिँ केमा आउने सम्भावना हुन्छ तपाईँलाई इक्जाममा? औईमा आउँछ। यसलाई पनि तयारी गर्नु पर्यो।